आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा म तपाईहरुलाई प्रतिबन्धात्मक ट्राफिक चिन्हहरू रेगुलेटरी ट्राफिक साइन्स अफ नेपालका बारेमा केही बताउन गइरहेको छु। ट्राफिक चिन्हहरू विशेषतः तीन प्रकारका हुन्छन्। यो प्रायःजसो लाइसेन्स एक्जामको लिखितमा बढी जसो सोधिरहेको हुन्छ, सवारी चालक लाइसेन्स अनुमति पत्रको, र त्यसमा सोधिएको हुन्छ कति प्रकारका हुन्छन् ट्राफिक चिन्हहरू। तीन प्रकारका हुन्छन्, प्रतिबन्धात्मक अर्थात् रेगुलेटरी ट्राफिक साइन्स, सचेतात्मक अर्थात् इन्फर्मेटिभ ट्राफिक साइन्स, र अर्को हुन्छ वार्निङ। वार्निङ भनेको सचेतात्मक। तीन प्रकारका हुन्छन् र यी प्रतिबन्धात्मक ट्राफिक चिन्हहरू चाहिँ प्रायःजसो रातो गोलाकारभित्र हुन्छन्। सचेतात्मक त्रिकोणात्मक बोर्डमा हुन्छन्, त्रिकोणात्मक चिन्हहरू हुन्छन् र वर्गाकार अथवा आयतकार चाहिँ सचेतात्मक हुन्छन्। आउनुहोस् हेरौँ प्रतिबन्धात्मक ट्राफिक चिन्हहरू के के छन्। यो छ स्टप एन्ड गिभ वे, रोक अनि बाटो देऊ। यसमा चाहिँ अक्टागोनल सेप भन्छ। यो 8वटा साइड भएको हुन्छ, बिचमा रातो अनि बोर्डर चाहिँ सेतो हुन्छ। Stop and give way. अर्को छ गिभ वे मात्रै, यो चाहिँ त्रिकोणात्मक हुन्छ, रातो बोर्डरको मात्रै। यो प्राय चौबाटोहरूमा राखिएको हुन्छ। यहाँ चाहिँ रोक्न जरुरी हुँदैन, तर अरूलाई बाटो दिनुपर्ने भनेर यस्तो खालको चिन्ह राखिएको हुन्छ। त्यसै गरी अर्को छ प्रवेश निषेध, नो इन्ट्री। यो पनि एकदमै बढी सोधिने खालको प्रश्न हो। यो नो इन्ट्री भनेको ठाउँमा चाहिँ साइकल, ठेलागाडा कुनै पनि किसिमका सवारी साधन पस्न पाउँदैन। तर यो नो मोटर भेहिकल्स भनेको छ भने चाहिँ मोटर जडित सवारी साधन मात्र प्रवेश निषेध, साइकल रिक्साहरू यो चिन्हबाट पार हुन सक्छन्। त्यसै गरी नो ट्रक, सानो बाटो छ अथवा एकदम कमजोर बाटो छ भने ट्रक निषेध, यस्तो पनि चिन्ह देख्न सकिन्छ। नो ह्यान्ड कार्ड्स, ठेला गाडा निषेध। यस्तो चिन्ह चाहिँ प्रायःजसो कस्तो भने सहरी क्षेत्रमा जहाँ साँघुरो बाटो छ र ठेला गाडा जस्ता बिस्तारो कुद्नेले चाहिँ गाडीहरूले बिस्तारो कुद्ने यस्तो साधनहरूले चाहिँ त्यहाँनिर ट्राफिक जाम गराउन सक्छन् भनेर ठेला गाडा निषेधित गरिएको हुन सक्छ। नो एनिमल ड्रन भेहिकल्स, बैलगाडा निषेध। यसरी गोरु गाडीको चिन्हमा एउटा धर्को तानेर काटिएको हुन्छ, बैलगाडा निषेधको चिन्ह हो यो। त्यसै गरी पैदल यात्री निषेध, पैदल यात्री निषेध पनि काहीँ काहीँको चेक जाँच हुने ठाउँमा गेट पासहरूतिर पैदल यात्री निषेध गरिएको हुनसक्छ। त्यसै गरी यो चिन्ह छ, गाडीको लम्बाइ देखाइएको छ 10 मिटर, अनि योभन्दा बढीको गाडी चाहिँ जान नपाउने भनेर यसरी वरिपरिबाट गोलो लगाएको छ। सवारी लम्बाइ सीमा। अर्को छ सवारी उचाइ सीमा। यो 4.4 मिटरभन्दा अग्ला सवारी साधनहरू जान मिल्ने ठाउँ छैन है, गेट होचो छ भनेर यस्तो खालको प्रतिबन्धात्मक चिन्ह छ। यदि प्रतिबन्धात्मक चिन्हहरूको उल्लङ्घन गरेमा दुर्घटना हुन सक्छ अथवा जरिमानाहरूमा पर्न सकिन्छ, कानुनी कारवाही हुन सक्छ। No vehicles over the width shown, 1.8 मिटरभन्दा चौडा, यो सवारी चौडाइ सीमा हो। त्यसै गरी यदि नम्बर लेखेर टी लेखेको छ भने अधिकतम तौल क्षमता 17 टन, 10 टन, 15 टन, अब कति हुन्छ, कुल तौल चाहिँ योभन्दा बढी भएको सवारी साधन जान पाइँदैन। यो विशेष गरी पुलहरूमा कुनै संरचनाहरू छ, कमजोर छ भने तिनीहरूमा यस्तो राखिएको हुन्छ। त्यसै गरी यो एक्सल वेट लिमिट, सवारीको मात्रै भार चाहिँ कति छ त्योबाट पनि 4 टन एक्सल वेट भएको यस्तो खालको पनि प्रतिबन्धात्मक चिन्ह भेट्न सकिन्छ। यो छ सबैलाई थाहा भएकै कुरा हो, नो पार्किङ।
यो एकदम महत्त्वपूर्ण, यस चिन्ह हामीले धेरै देखेर पनि ख्याल नगरेका हुन सक्छौँ। रोक्न निषेध, बेला बेलामा यसको यो चिन्ह लागेको छेउमा रोकेर जरिमानामा पनि पर्नु भएको हुनसक्छ तपाईँहरू कोही। नो ओभरटेकिङ, उछिन्न निषेध। नो पासिङ विदाउट स्टपिङ, अब यो स्टप लेखेको साइनमा चाहिँ रोक्नै पर्छ, नरोकी जान पाइँदैन, रोक हेरेर जाऊ। नो राइट टर्न, दायाँ मोड्न निषेध, बायाँ मोड्न निषेध। नो युटर्न, युटर्न निषेध। यो युटर्न निषेधित क्षेत्रहरू अब जस्तो ट्राफिक लाइट भएको ठाउँहरूमा भेट्न सकिन्छ। No use of horn, horn निषेध। इन्ड अफ स्पिड रेस्ट्रिक्सन, गति सीमा समाप्त। गति सीमा सुरु भयो भनेपछि 40 मात्रै लेखेर रातो छ भने गति सीमा प्रारम्भ लेखेको हुन्छ, यो गति सीमा समाप्त भयो। टेम्पोररी स्टप साइन, यो चाहिँ छ यदि सडकमा कुनै काम निर्माण कार्यहरू भइरहेको छ भने मान्छेले बोकेको पनि भेट्न सक्छौँ हामीले, यो पनि अक्टागोनल नै हुन्छ। यो पनि टेम्पोररी गो साइन, यो पनि मान्छेले बोकेको हुन्छ, सडक विभागका कामदारहरूले बाटो क्लियर छ भने गो लेख्ने, त्यसपछि बाटो अब यदि अवरोध छ भने स्टप लेखेर त्यो साइन देखाउने गर्छन्। यसरी गति सीमा समाप्त, यो रेस्ट्रिक्सन इन, अब कुनै पनि रोकटोक छैन। यस्तो खालको छ चिन्ह भने अगाडि मात्र जाने सङ्केत हो, अगाडि मात्र जाऊ भन्ने। टर्न लेफ्ट, बायाँ घुम। किप लेफ्ट, यो चाहिँ देब्रेतिरबाट मात्रै जाने, बायाँको बायाँ मात्रै जाने भनेर साँघुरो बाटो भएको ठाउँमा अथवा केही दाहिनेतिर अवरोध आएको ठाउँतिर यस्तो चिन्ह भेट्न सकिन्छ। अलिकति अगाडि गएर बायाँ मोड्ने ठाउँमा टर्न लेफ्ट अहेड, यो दाहिनेतिर भए अलिकति अगाडि गएर दाहिने जाने। अगाडि सानो गोलघुम्ती छ भने यस्तो खालको चिन्ह देख्न सकिन्छ। यो चाहिँ पास आइदर साइड, रोक हेरेर जाऊ होइन, यो पास आइदर साइड भनेको जुनै बाटो गए पनि अलिकति पर गएर ती बाटोहरू भेटिन्छन् भने यस्तो चिन्ह देखिन्छ। एकतर्फी बाटो, वान वे ट्राफिकमा यस्तो आयतकार अनि सिधा जाने बाटो देखिन्छ, यो हो वान वे ट्राफिक। यी सबै ट्राफिक चिन्हहरूको ज्ञान हामीलाई हुनु जरुरी छ। परीक्षा उत्तीर्ण गर्नका लागि मात्रै नभएर सडक दुर्घटनाबाट बच्न पनि यी ट्राफिक चिन्हहरू हामीले जान्न जरुरी छ। यो भिडियो यहाँहरूलाई मन पर्यो भने सेयर गर्नुहोला र यस्तै अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने।